जाँदा माया हाँस्दै जानुला, खुसी सबैसँग।
हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो भ्लगमा हैन। र आज चाहिँ तपाईको 16 तारिक हैन, आज चाहिँ मेरो फ्लाइट छ उता पोल्यान्डको। आज चाहिँ म फर्किँदैछु, 3 महिनाको मेरो भ्याकेसन थियो र आज चाहिँ मेरो अब फर्किने दिन। र अब अहिले तपाईको बिहानको 4:30 भइसकेको छ हैन। र हाम्रो दार्जिलिङमा चाहिँ अहिले तपाईको अँधेरो नै छ, तपाईहरुले देख्न सक्नुहुन्छ हैन, बाहिर अँधेरै छ। अब हामी चाहिँ सबै फ्यामिली नै जाँदैछौँ सिलगढी। अनि तपाईको अब आज मेरो बागडोग्रादेखिको दिल्लीसम्म छ र दिल्लीदेखिको तपाईको दुबई, अन्त दुबई हुँदै तपाईको उता वर्षा जानेछु म। सो तपाईहरुलाई अब बाटोतिर देखाउनेछु मेरो यात्रा कस्तो हुनेछ र हेर्दै गर्नुहोला अन्तिमसम्म यो भिडियो। ल अहिले चाहिँ हामी अब सिलगढी दार्जिलिङ मोड पनि आइसक्यो हामी चाहिँ।
हातमा के रहेछ यहाँ?
अहिले बिहान पाखा त्यस्तो जामहरू छैन रहेछ। अहिले तपाईँको बज्यो तपाईँको 6:30, 7 बज्न आँटिसक्यो। हामी चाहिँ अब यता बागडोग्रापट्टि लाग्दैछौँ। बहिनी हेलो भनिदेऊ, कहाँ गएको बहिनी तिमी?
हेलो भन्नु।
ल अब चाहिँ म बागडोग्रा एयरपोर्ट पनि आइपुगिसकेँ होइन। यहाँनिर सबैजना अब लगेज निकालेर अब म चाहिँ भित्र जान्छु, आमाहरू चाहिँ बाबाहरू चाहिँ यताबाटै फर्किनुहुन्छ। सो फुपू आउनुभएको छ पुऱ्याउनु। फुपू के भन्नु चाहनुहुन्छ?
आज मेरो भदैलाई पुऱ्याउन आउँदैछु एयरपोर्ट। अब आइपुग्यो हामी एयरपोर्ट। अब भदै पनि 8 बजी चाहिँ इन हुन्छ, त्यहाँदेखि चाहिँ हामी फर्किने। मेरो नातिनी पनि लिएर आएको छु भदैलाई भेट्नु।
ए
3 दिन 4 दिन भइसक्यो आजसम्म।
औ के भन्नु छ?
के भन्छ भन्दैछ?
के भन्नु छ? ल
Have a safe flight अघि भन्दा यहाँ यहाँ भन, यहाँ भन।
म चाहिँ अब तपाईँको भोलि मात्रै पुग्छु, त्यही भएर चाहिँ घरको खाना चाहिँ खाइरहेको, किनकि लङ जर्नी हुँदैछ होइन। एयरपोर्टमा त ए तपाईँको फ्लाइटमा त दिन्छ, तर घरको खाना भनेको घरको खानै हुन्छ। त्यही भएर चाहिँ अब अहिले तपाईँको लगभग 8 बज्न आँटेको छ होइन, त्यो बिहानको ब्रेकफास्टै भनौँ। सो अहिले यहीँ भात दाल सब्जी सागहरू खाँदैछु। अब यो खाएपछि मलाई अरू चापर चुपुर खाए पनि मलाई त्यस्तो केही उयो हुँदैन। यो यति खायो भने आज एक दिन आजको दिन टर्यो, त्यही भएर चाहिँ म खाँदैछु। हुन्छ बहिनी, bye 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 bye.
यता भाउजू रुँदैछ यहाँ। त्यस्तै हो अब है, जानै पर्छ, कामधन्दा त्यही हो सबैको, हाम्रो मात्रै होइन सबैको त्यही हो। मलाई पनि कोही बेला दार्जिलिङहरू जाँदाखेरि यता सिलगढी फर्किनु मन पर्दैन, फ्यामिलीसँग टाइम स्पेन्ड गरेपछि, तर पनि आउनै पर्छ। So same thing with him also. केही छैन होइन, एकछिन हो, त्यहाँबाट फेरि
कस्तो लाइन रहेछ
है
आक्यामानी
सेफ जर्नी, राम्रोसँगले जानु है। गर आगोलाई छिटो बाई बाई आगो भन।
के हो नानी? यिनीहरूसँग सबैको,
हो यो
यिनीहरूसँग सबैको
अब त्यो उयो चाहिँ हुँदैन।
हल्का इमोसनल भइरहेको छ हाम्रो घरको मेम्बर्सहरू।
त्यसरी झन् हिँड्ने बेलामा रुनु हुँदैन भन्छ हौ, नरुनु, झन् राम्रोसँगले उयो पो गर्दैछ त।
यस्तै हो अब है। भयो भयो, जाने मान्छेलाई झन् उयो नगर्नु।
झन् रुनु झन् रुयो भने झन् मन बिग्रिन्छ। अलिक साथ दिँदै गर्नु नि। टली त्यही
ल bye bye, have a safe flight, मजाले जानु। ल बाई बाई गाइज, अब see you when, I don't know when.
ब्याग।
यस्तो उयो ल्याएको भए हुन्छ है ट्रली।
अहिले चाहिँ म तपाईँको चेक इन गरेर होइन बोर्डिङ पाइसकेँ। अहिले चाहिँ म वेटिङमा छु। एक घन्टा अझै लेट भएछ फ्लाइट चाहिँ, 10 बजीको थियो फ्लाइट, अब अझै 11 बजी फ्लाइट रहेछ, त्यही भएर म चाहिँ वेटिङमा छु। र हाम्रो चाहिँ अब यही रहेछ फ्लाइट चाहिँ तपाईँको। हेब्बी गरम भइदिइरहेको छ, पुरा गर्मी। इन्डिगो दिल्ली चाहिँ यो रहेछ तपाईँको। यो चाहिँ दिल्ली एयरपोर्ट हो। म चाहिँ अब ब्यागेज कलेक्ट गर्नु जाँदैछु। अहिले चाहिँ मैले पासपोर्ट स्क्यान गरिकन वाइफाई कुपन लिएँ होइन, किनकि मेरोमा चाहिँ सिम छैन नि त। सो अब यो चाहिँ म स्क्यान गरिकन घरतिर बातहरू गर्छु, किनकि मेरो चाहिँ एलमा रहेछ यो एलमा। तर अब यसको तपाईँको अहिले टाइम भएको छैन, किनकि भर्खर 2:30 भयो। तपाईँको 3:30हरूदेखिको मात्रै यसको चेक इन खुल्ला हुन्छ। यो सार्जाको फ्लाइटमा पनि अलिकति आधी घन्टा जस्तो फ्लाइट डिले भयो। सो अब चाहिँ भर्खर उयो भएर अब हामी चाहिँ जाँदैछु। अब यहाँबाट लाइन यत्तिको छ। अहिले तपाईँको बज्यो 7:15 भयो। अब पुग्दा ओर्दा 9:30हरू हुन्छ होला। 2 घन्टाको फ्लाइट हो। तपाईँहरूलाई अब सार्जाबाट गर्छु। रात पनि पर्न आँट्यो। सार्जा एयरपोर्ट चाहिँ यस्तो रहेछ भित्र। अहिले चाहिँ सबैजना वेटिङमै छ। अब चाहिँ मैले अब यहाँ सार्जाबाट पनि म चाहिँ वर्सा जाँदैछु। अहिले तपाईँको बिहानको 7:20 भयो। ल फाइनली अब वर्सा पनि आइपुग्यो होइन। 3टा फ्लाइट ट्रान्जिट गरिकन भर्खर वर्सा पुग्यो। अब चाहिँ यहाँबाट ट्रेन पक्रिनुपर्छ मैले। ट्रेन 1.5 घन्टाको ट्रेन छ, त्यहाँदेखि चाहिँ म पुग्छु मेरो ठाउँ चाहिँ। लगभग 24 डिग्री रहेछ बाहिर चाहिँ वर्षाको तापमान चाहिँ। मैले चाहिँ लगेज पनि कलेक्ट गरिसकेँ होइन। अब चाहिँ म बाहिर उबर नभए ट्राममा जान्छु, त्यहाँबाट चाहिँ ट्रेन स्टेसन जानुपर्छ। सो गाइज अहिले चाहिँ म वर्सा आइपुगिसकेँ होइन। यो ठाउँ त चिन्नुहुन्छ होला तपाईँहरूले, मेरो पहिला भिडियो हेर्नुभएको छ भने चाहिँ। यो चाहिँ वर्सा हो, यो चाहिँ पोल्यान्डको राजधानी, मेन बिल्डिङ यो हो, तपाईँहरूलाई थाहै होला होइन। र अब तपाईँको उयो अगाडि देख्दै गर्नुभएको चाहिँ ट्रेन स्टेसन हो। म चाहिँ भर्खर बसमा आएको उयसबाट, एयरपोर्टबाट। सो अब मेरो लगेज यहाँ छ। चाहिँ म वर्षाको ट्रेन स्टेसनमा छु। अहिले मैले टिकट पनि काटिसकेँ होइन। यस्तो हुन्छ ट्रेन टिकट चाहिँ यहाँको हाम्रो। अब मेरो 2:48 हो, तपाईँको प्लेटफर्म नम्बर चाहिँ 3मा हो। स्क्यान यहाँनिर चाहिँ टिकट काउन्टर चाहिँ यो हो तपाईँको, यही हो तपाईँको वर्षाको ट्रेन स्टेसन चाहिँ यही हो। ल अब चाहिँ ट्रेन पनि हिँड्यो। अब चाहिँ म तपाईँको लगभग 1.5 घन्टामा चाहिँ पुग्छु। गाइस म चाहिँ विजु स्टेसन पनि आएँ। हाम्रो यो चाहिँ मेरो म बस्ने ठाउँको स्टेसन हो यो चाहिँ। र अब बाहिर केटाहरू आइरहेको छ अरे ल्याउनु, दादा र साथीहरू। सो अब म उनीहरूसँगै जान्छु घर। यहाँदेखि तपाईँको 5 मिनट हो मेरो रुम चाहिँ। वेदर त ठिकै रहेछ आजको, त्यस्तो गरम पनि छैन रहेछ। यही ट्रेनमा आएको थिएँ। अब यहाँदेखि अर्को स्टपमा, लास्ट स्टपै त्यही हो। म चाहिँ एक स्टप अगाडिकोमा उत्रिनुपर्छ। यहाँ दाहरू पनि आउनुभएको छ ल्याउनु हो मलाई चाहिँ दुईजना। विजु स्टेसन चाहिँ यही थियो। अब यहाँदेखि तपाईँको 5 मिनटको बाटो हो मेरो रुम चाहिँ।
ल welcome to
ल ल ल
ल ठिक छस्?
उच।
धन्यवाद। कस्तो हुनुहुन्छ अन्त? ठिकै हुनुहुन्छ?
एकदम ठिक छ,
तिमी
एकदम
चल्दैछ।
ठिकै छौ?
एकदम ठिक छ त।
ठिकै छ। खै राकेश त?
राकेश दा आउँदैछ है, गाडी आउँदै, गाडी लिएर।
तिमीलाई लिनु गाडीमा
ए हो। ल अब म पनि पुगेँ हो उज 3 महिना बाद होइन त।
एकदम सही कुरा।
अब उबर गर्छु। लगेज नभएको भए त हिँड्दै जाँदा पनि हुन्थ्यो। अब लगेज छ त उबर गरेर यहाँदेखि 5 मिनटको रास्ता है त। र हाम्रो चाहिँ अब यही सिधा हो, यहीँ पर। वेदर मजाको देखेको है वेदर तर। र अब म चाहिँ घर पनि आइसकेँ। यही हो हाम्रो चाहिँ, तपाईँहरूलाई थाहै छ मेरो रुम होइन। र अब तपाईँहरूलाई म अर्को भिडियोमा भेट्छु। अब म एकदम 24 घन्टाभन्दा पनि ज्यादा भइसक्यो म चाहिँ सफर गरेको। एकदम मेरो जिउहरू पुरा दुखिरहेको छ। अब खानासाना खाएर, तातो तातो खाना खाएर चाहिँ सुत्दिउँ भनेको। त्यही भएर अब तपाईँहरूलाई म अर्को भिडियोमा भेट्छु। त्यतिन्जेल तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु नभुल्नु होला। त्यति भन्दै तपाईँहरूलाई म नेक्स्ट भिडियोमा भेट्नेछु।